सन् 2011को अरब क्रान्तिसँगै मध्यपूर्व अस्थिरतामा पर्दै आएको छ। गरिबी, बेरोजगारी र भ्रष्टाचार विरुद्ध सुरु भएको आन्दोलन सशस्त्र द्वन्द्वमा रूपान्तरण भएपछि मध्यपूर्वमा रक्तपातपूर्ण अवस्था छ। लामो समय सत्तामा रहेका शासक विरुद्ध सुरु भएको गृहयुद्धमा इस्लामिक अतिवादीको बढ्दो संलग्नतासँगै मध्यपूर्वका केही देश आतंकवाद र अस्थिरतामा फस्न पुगेका छन्। सिरिया र इराकमा जारी गृहयुद्ध, इजिप्ट र लिबियाको राजनीतिक अस्थिरता, इजरायल हमास युद्ध, लडाकु समूहको बढ्दो विस्तार तथा अन्य देशमा भएका सत्ता विरोधी आन्दोलनको प्रभाव यति बेला कुनै सीमित देशको सिमानाभन्दा पर पुगिसकेको छ। इराकमा आकस्मिक रूपमा उदाएको तथा सिरिया र इराकको ठूलो भूभाग कब्जा गरेको आतंकवादी सञ्जाल Islamic state विरुद्ध अमेरिकी नेतृत्वमा गठबन्धन सेनाको हवाई हमला जारी छ। इराक र सिरियाली युद्धमा विश्वका प्रमुख आतंकवादी संगठनको बढ्दो संलग्नतासँगै सिङ्गो क्षेत्रमै अस्थिरता र आतंक छाउने त्रास पनि कायमै छ। मध्यपूर्वमा बढ्दो आतंकवादलाई रोक्नु इरानको विशेष महत्व हो। इरान विश्वको चौथो ठूलो तेल भण्डार र आर्थिक स्रोतका कारण मात्र होइन, उसको भूसामरिक अवस्थिति तथा मध्यपूर्वमा उसले खेल्न सक्ने ठूलो भूमिकाका कारण पनि गठबन्धन देश इरानी सहयोगको अपेक्षा गरिरहेका छन्। इरानले बढाइरहेको सैनिक र क्षेत्रीय प्रभाव पश्चिमा देशका लागि चिन्ताको विषय बनिरहेको छ। तर पनि पश्चिमा देश मध्यपूर्वमा भइरहेको राजनीतिक उथलपुथलले इरानसँगको सम्बन्ध सुधारको प्रयास गरिरहेका छन्। इरान इराकमा छुट्टै रूपमा संलग्न रहे पनि अमेरिकी गठबन्धन देशसँग साझेदार गर्न तयार छैन।
We have been the main victim of the terrorism during last 30 years. So we are people which are very sensitive to terrorism. That's why you say that the Iranian always is against any terrorism, and it's very sensitive to any terrorist activity in the region. That's why we have been able to keep our stability and don't enter to any deal which relate to any terrorism act. We never relied on any terrorist group. Unfortunately, many other powers which have the slogan again against terrorism, they recruited a part of this terrorist group, and sometimes they created them, and then they get involved with the consequences of this terrorist group. But because we always have been the victim of this terrorist group, so we never are ready to cooperate with them, even if we have short-term benefits. But we are looking to the long-term interests. So the best way is you be sincere in fighting against terrorism and don't cooperate with them any way at any time.
इरान राजनीतिक स्थिरता, ठूलो भूगोल, जनसङ्ख्या, महत्त्वपूर्ण र लामो समुद्री तेल ढुवानी मार्गसँगै उसले इराक, सिरिया र लेबनानसम्मको सत्तामा प्रभाव पार्न सक्ने मुख्य खेलाडी पनि हो। हाल गृहयुद्ध चर्किएका देशका सत्तामा इरानी प्रभाव बलियो छ। यसैका कारण पनि अमेरिका र पश्चिमा देशले इस्लामिक स्टेट विरुद्ध जारी युद्धमा इरानको संलग्नता खोजेका छन्। इराकमा सन् 2003मा सद्दाम हुसेनको सत्ता पतनपछि छिमेकी इरान त्यहाँको सत्ता समीकरण र शक्तिमा प्रमुख प्रभावशाली मुलुक रहिरहेको छ।
उता बशर अल Asad नेतृत्वको सिरियाली सत्तालाई यथावत राख्ने Iran सबैभन्दा महत्त्वपूर्ण रणनीतिक साझेदार हो। Islamic स्टेटका लडाकुले सन् 2014 अगस्टमा इराकको दोस्रो ठूलो सहर Mosul कब्जा गरे लगत्तै इरानले अमेरिकी र गठबन्धन देशभन्दा पहिल्यै इराकी राजधानी Baghdad र Kurdish क्षेत्रको रक्षाका लागि सैन्य सहायता गरेको थियो।
We asked for weapons from all our friends. The Islamic Republic of Iran was the first state to help us. It provided us with weapons and equipment.
आतंकवादी सञ्जाल Islamic state लडाकु विरुद्ध इरानले इराकमा रहेका सिया लडाकु समूह परिचालन, हतियार निर्यात तथा तालिममा सहभागी भए पनि अमेरिकी गठबन्धनमा भने सामेल छैन। तर पनि अमेरिकाले इरानको सहयोगका लागि आग्रह गरिरहेको छ। सिरियाली सत्तामा रहेका बशर अल Asad विरुद्ध सन् 2011बाट सुरु भएको लडाईँमा इरानले असदलाई हर तवरबाट सघाइरहेको छ। विद्रोही सिरियाली राजधानी कब्जाको गतिमा अघि बढ्दै गर्दा इरानले आफू समर्थक लेबनानी सशस्त्र समूह हेजबुल्लाहलाई सिरियामा सामेल गराई असदलाई सत्तामा टिकाइदिएको थियो। Iran अमेरिकाले सन् 2001मा तालिबानलाई सत्ताच्युत गरी अफगानिस्तानमा गरेको सैन्य हमला तथा सन् 2003मा Saddam हुसेनलाई सत्ताच्युत गर्न इराकमा गरेको सैन्य कारवाहीको पर्दा पछाडिबाट सहयोग गर्ने मुख्य देश हो। Iran आफ्नै ढङ्गबाट आतंकवाद विरोधी युद्धमा सामेल भए पनि अमेरिकी गठबन्धनमा संलग्नताको भने कुनै संकेत देखाइसकेको छैन।